सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, आएको पनि धेरै भएको छैन, भर्खरै आउनु भएको छ। अब आइसकेपछि यो जिल्लाका कुन कुन ठाउँ जानुभयो सर, र जिल्लाको अहिलेको अवस्था खास के हो, जेनजी आन्दोलन पछिको थोरै जानकारी गराइदिनुहोस् न।
तपाईँले भने जस्तै म आएको धेरै भएको छैन, करिब 3 हप्ता जति भयो। आइसकेपछि केही जिल्लाको स्वाभाविक रूपमा चाहिँ भूगोल बुझ्ने, यहाँको वस्तुस्थिति बुझ्ने कुराहरू हुन्छ। त्यही क्रममा अस्ति 24 गते, 23 गते र 24 गते जुन आन्दोलन भयो, त्यो आन्दोलनले केही स्वाभाविक रूपमा हाम्रा चाहिँ काम कारबाहीहरूलाई केही प्रभावित गरेको छ। खास गरी जेनजी आन्दोलनमा केही सरकारी कार्यालयहरू पनि अब आगजनी तोडफोडहरू भएका छन्, केही व्यक्तिका घरहरू आगजनी तोडफोड भएका छन्। अनि त्यसलाई चाहिँ अब सरकारी कार्यालयहरूलाई हामीले चाहिँ अब सेवा प्रवाहलाई चाँडोभन्दा चाँडो सेवा सञ्चालन गर्नका लागि त्यो व्यवस्थापनमा जुटेका छौँ। त्यसले गर्दाखेरिमा त्यसपछि थप चाहिँ जिल्लाको बाह्य भूगोलहरू चाहिँ को अध्ययन गर्ने, अवलोकन गर्ने, हिँड्ने कुराहरू चाहिँ भएको छैन। हामी आन्तरिक व्यवस्थापनमै अहिले चाहिँ लागिरहेछौँ, खटिरहेछौँ।
सर, जिल्लाका विशेष कुन निकायहरूमा क्षति भएको हजुरहरूले पाउनु भएको छ, त्यो पनि जिल्लावासी जनसमुदायलाई जानकारी गराइदिनुहोस् न।
अब सरकारी निकायको हकमा कुरा गर्ने हो भने करिब 23वटा चाहिँ सरकारी कार्यालयहरूमा चाहिँ क्षति पुगेको छ र केही चाहिँ प्रतिष्ठान, व्यावसायिक प्रतिष्ठानहरू, दुईवटा व्यावसायिक प्रतिष्ठानहरूमा क्षति भएको छ। राजनीतिक दलका चाहिँ कार्यालयहरूमा चाहिँ क्षति पुगेको छ र केही राजनीतिक नेताहरूको घरमा चाहिँ आगजनी र क्षति भएको चाहिँ तथ्याङ्क छ र वडा कार्यालयहरूमा पनि क्षति पुगेको अवस्था छ। अब यसलाई हामीले चाहिँ तत्काल अब सरकारी कार्यालय हकमा सरसफाइ गर्ने, त्यहाँ भएका कागजातहरू चाहिँ संरक्षण सुरक्षित गर्ने र सरसफाइ मर्मत सम्भार गर्न सकिने चाहिँ कार्यालयहरूमा मर्मत सम्भार गरेर तत्कालै सेवा सञ्चालन गर्ने भनेर केही कार्यालयहरूले चाहिँ सेवा, जस्तो तुलसीपुरको हकमा कुरा गर्ने हो भने आजबाट इलाका प्रशासन कार्यालयको सेवा सुचारू हुन्छ। अस्ति नगरपालिका पनि अत्यावश्यक सेवाहरू चाहिँ तुलसीपुर उपमहानगरपालिकाले सञ्चालन गरिसकेको छ। आन्तरिक राजस्व कार्यालयले पनि केही सेवाहरू सञ्चालन गरेको छ भने आजबाट यातायात व्यवस्था कार्यालयले पनि सेवा सञ्चालन गर्ने जानकारी दिएको छ भनेपछि अब यहाँ पनि अन्य कार्यालयहरूले जस्तो सरकारी वकिल कार्यालय, जिल्ला अदालत लगायतका कार्यालयहरूले पनि आफ्नो कामहरू चाहिँ सुचारू गरिसकेको अवस्था छ।
सर, दाङ जिल्लामा देउखुरी उपत्यका र दाङ उपत्यका रहेका छन् होइन? देउखुरी उपत्यकामा यो जेनजी आन्दोलनमा त्यति क्षति भएन, तोडफोड आगलागीका घटनाहरू भएनन्, किन होला सर?
अब त्यहाँ एउटा त त्यहाँ स्थानीय व्यक्ति समुदायहरूको पनि अलिकति राम्रो भूमिका रह्यो भन्ने हामीलाई रिपोर्टिङ छ हैन। जुन खालको त्यहाँ उहाँहरूले कन्भिन्स गर्नुभयो, उहाँहरूसित कुरा गर्नुभयो, संवाद गऱ्यौँ हामीले भन्ने कुराहरू पनि आएको छ। र अर्को के भन्दा प्रदेश राजधानी हो, प्रदेश राजधानीलाई हामीले जसरी पनि चाहिँ जोगाउनु पर्छ भन्ने हाम्रो चाहिँ सुरक्षाको हिसाबले पनि हामीले असाध्यै धेरै नै त्यहाँ अलि बढी चाहिँ चनाखो हुने अवस्था पनि थियो र अलि फोर्स पनि परिचालित चाहिँ राम्रोसँग ढङ्गबाट गरेका पनि थियौँ। त्यो दुइटै कारणको सम्मिश्रण हो र चाहिँ त्यो दुइटै प्रयासबाट चाहिँ सफल भयो। र त त्यहाँ पनि केही त अब लमैमा चाहिँ दुईटा पार्टीका कार्यालय अनि मन्त्रीज्यूका चाहिँ दुईटा निवास र नगरपालिकाको लाई केही चाहिँ क्षति पुगेको छ। तथापि त्यो तुलनात्मक रूपमा चाहिँ कम हो।
दाङ उपत्यकामा धेरै नै भयो, हजुरलाई थाहा छ होइन सर? फेरि दाङ जिल्लाको सदरमुकाम यही घोराई नै हो। अब यहाँ त प्रहरी, सशस्त्र आर्मी सबै भएको अवस्था हो नि सर। यो जनशक्ति अभावका कारणले गर्दाखेरि दाङ उपत्यकामा बढी क्षति भएको हजुरले के पाउनु भएको?
एउटा सुरक्षा कर्मचारीको अलि अपर्याप्तता हामीले महसुस गऱ्यौँ नै। जुन रूपमा पहिला हाम्रो आकलन पनि विश्लेषण के थियो भन्दा यो ढङ्गबाट चाहिँ होला जस्तो हाम्रो चाहिँ आकलन पनि थिएन। पूर्व तयारीभन्दा फरक ढङ्गबाट चाहिँ भयो। यो त्यो के भयो भने अब यो राजधानी अथवा अन्य जिल्लामा जुन खालको प्रकृतिको घटना भयो यहाँ पनि त्यही भएको भएर चाहिँ अब पहिला हामीलाई जसरी चाहिँ आन्दोलनकारीले शान्तिपूर्वक हुन्छ, हामी त्यसमा चाहिँ संलग्न छैनौँ, हामी यसो तोडफोडमा लाग्दैनौँ भन्ने कुराहरू जुन हामीलाई आश्वस्त गर्नुभएको थियो त्यो मुताबिक नभएको कारणले चाहिँ क्षति पुग्न गयो। तर चाहिँ हाम्रो प्रयास चाहिँ अधिकतम थियो र चाहिँ जति हाम्रो प्रयासले चाहिँ धेरै जोगाउन सकियो भन्ने लाग्छ मलाई।
सर, जेनजी पुस्ताले जुन आन्दोलन गरे होइन, प्रदर्शन गरे, यो वास्तवमा जायज हो कि होइन? तपाईँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ होइन, कुन कुन कुरा जायज थिए र कुन तपाईँका चाहिँ क्रियाकलापहरू गलत भए, के मान्नुभयो तपाईँले?
अब यो जायज थियो थिएन भन्ने कुरा त पछि चाहिँ यसको समीक्षा होला होइन, तर यो क्षति जुन पुग्यो, क्षति पुगेको कुरा धेरै दुःखदायी छ। यो हामीले दुःख व्यक्त पनि गरेका छौँ।
सर, अब तपाईँ आइसक्नु भएको छ, दाङ जिल्लामा धेरै समस्याहरू रहेका छन् होइन, चुनौती अप्ठ्याराहरू छन् काम गर्ने क्रममा। सबै कार्यालय प्रमुखहरूलाई, अब कार्यालय प्रमुखहरूलाई बोलाएर तपाईँले अहिले दिइरहेको निर्देशन होइन, फोनबाट अथवा भेटघाटमा के रहेको छ भनिदिनुहोस् न।
हामीले त प्रारम्भमा के गर्यौँ भन्दाखेरिमा 24 गते जुन क्षति पुगिसकेपछि सबै कार्यालय प्रमुखलाई हामीले चाहिँ यहाँ 26 गते पनि त्यो बस्ने वातावरण भएन। हामी 27 गते नै सबै कार्यालय प्रमुखहरूलाई जति जति कार्यालयहरूमा क्षति भएको थियो ती सबै कार्यालय प्रमुखहरू राख्यौँ। अहिले पनि मैले भनिसकेको छु, यो चाहिँ सबै कार्यालय प्रमुखहरूलाई अब कति सुरक्षित छ हाम्रा चाहिँ खास गरी चाहिँ कागजातहरू, ती कागजातहरू सुरक्षित गर्ने र त्यसको संरक्षण गर्ने कुराहरूमा पहिलो प्राथमिकतामा हामीले त्यो कुराहरू गऱ्यौँ। त्यसपछि चाहिँ कार्यालयको सरसफाइ पनि हामीले एउटा के निर्देशन दिएका थियौँ भन्दा सबै कार्यालयलाई सकेसम्म आफ्नै कर्मचारीबाट गर्ने सरसफाइ, यदि त्यो सम्भव भएन भने सुरक्षा कर्मचारीहरू, सुरक्षा निकायका कर्मचारीहरू चाहिँ जानुहुन्छ, तपाईँहरूले चाहिँ आवश्यकता पर्दाखेरि माग्नुहोस् भनेर त्यहाँको सहयोगमा पनि सरसफाइ गर्ने। अनि त्यसपछि आफ्नो चाहिँ अहिले रेगुलर बजेटबाट चाहिँ भ्याइन्छ भने त्यसलाई मर्मत सम्भार गर्ने। अनि विभागीय चाहिँ मन्त्रालय अथवा चाहिँ विभाग अथवा चाहिँ निर्देशनालयबाट हुने चाहिँ निर्देशन अनुसारको चाहिँ काम अगाडि बढाउने र तत्काल चाहिँ सेवा सञ्चालन गर्नेतिर अग्रसरता लिने र जुन खालको चाहिँ तपाईँहरूको चाहिँ अब कर्मचारी अलि हतोत्साहित भएको, अलि चाहिँ मनोबल खस्केको जुन अवस्था छ त्यो अवस्थाबाट तपाईँहरू फर्केर त्यो खालको वातावरण चाहिँ सिर्जना गर्नलाई हामीले चाहिँ उहाँहरूलाई अनुरोध गऱ्यौँ र चाहिँ हामी बस्यौँ। एउटै परिवारका साझा समस्याहरू दुःख सुख हामीले सेयर गऱ्यौँ र अहिले चाहिँ अलमोस्ट सबै कार्यालय प्रमुखहरू त्यो खालको वातावरण बनाइसक्नु भएको छ र सेवामा फर्किसकेको अवस्था पनि छ।
सर, अहिले पनि जेनजी पुस्ताहरू का मागहरू पुरा भइरहेका छैनन्, हामीले सामाजिक सञ्जालमा हेरिरहेका छौँ, देखिरहेका छौँ। उहाँहरूले चेतावनी पनि दिनुभएको छ, हामी फेरि आन्दोलनमा आउँछौँ, फेरि गर्छौँ भनेर। त्यस्तो भयो भनेपछि हाम्रो जिल्ला प्रशासन कार्यालय, तपाईँ सिडिओ हुनुहुन्छ, पूर्व तयारीका कुराहरू केही छन् कि छैनन्, के छ?
होइन, अब हामीले चाहिँ यसलाई अहिलेको घटेको घटनालाई विश्लेषण गरेर आगामी रणनीति तयार गर्ने कुरा स्वाभाविक रूपमा हामीले गरेका छौँ। त्यो अनुसारको व्यवस्थापन गर्ने कुराहरू चाहिँ हाम्रो तर्फबाट चाहिँ हुन्छ। सँगसँगै अर्को तपाईँलाई के पनि भन्छु भने अब चाडबाड छ होइन, चाडबाड नजिक आइरहेछ। चाडबाड लक्षित चाहिँ सुरक्षा योजना पनि छ हामीसित। त्यो मुताबिकको चाहिँ विगतका चाहिँ घटेका आपराधिक घटनाहरूलाई चाहिँ केन्द्रित गरेर चाहिँ अहिले चाहिँ यो कन्टेक्समा होइन, यो परिवेशमा चाहिँ हुन सक्ने सम्भावित चाहिँ सुरक्षा जोखिमहरूलाई चाहिँ अनुमान गरेर नै त्यो व्यवस्थापन गरिएको छ। म के अनुरोध गर्न चाहन्छु भन्दाखेरिमा
सिडिओ साहब, म अब दुईटा प्रश्न मात्रै हजुरलाई जोडेँ। अहिले चाडपर्व नजिकै आइरहेको छ होइन, देउखुरी एरिया दाङतिर के देखिएको छ भने हामी सबै ठाउँ पुगेका छौँ, यो नदीजन्य पदार्थहरूको चोरीहरू भइरहेको छ, यसबारे हजुरलाई जानकारी छ कि छैन, के गर्नु पर्ला रोकथामका लागि, नियन्त्रणका लागि?
अब यो नदीजन्य पदार्थको चोरी निकासी पैठारीको समस्या यहाँ मात्रै होइन, अन्य जिल्लामा पनि छ। किन भन्दा म चाहिँ यहाँ भर्खरै आएको छु, ठिक छ।
नै अहिले त हजुर दाङ जिल्लामा हुनुहुन्छ, दाङ जिल्लाको कुरा मात्रै गरौँ होइन।
मेरो अन्यत्रको अनुभवले पनि के हुन्छ भन्दाखेरिमा यो चाहिँ चोरी निकासी पैठारी हुने ओसार पसार हुने कामहरू चाहिँ अन्यत्र पनि छ र यहाँ पनि होला, मेरो अनुमान होला। र म आइसकेपछि पनि एउटा दुईवटा सूचनाहरू चाहिँ मैले प्राप्त गरेको छु। र यसको के हो भन्दाखेरिमा कानुन त सबैभन्दा बढी जिम्मेवारी निकाय भनेको स्थानीय तह हो है। तपाईँले हेर्नुहोस् अहिले भएको व्यवस्थापन
स्थानीय तहले त केही गरिरहेको छैन, हामीले बारम्बार सबै स्थानीय तहलाई घचघचाइरहेका छौँ होइन, खबरदारी गरिरहेका छौँ सिडिओ साहब।
मापदण्ड अनुसार अब के छ भन्दा त्यहाँबाट हुने प्राप्त राजस्व पनि स्थानीय तहले लिन्छ, त्यसको ठेक्का व्यवस्थापन पनि स्थानीय तहले गर्छ, त्यो विभाज्य कोषमा पैसा हालेर चाहिँ 40% प्रदेश सरकारमा जान्छ। भनेपछि सबैभन्दा आफ्नो चाहिँ त्यो सम्पत्तिको संरक्षण गर्ने जिम्मेवारी कसको रहेछ? स्थानीय तह र प्रदेश सरकारको रहेछ। अब यहाँ जिल्ला समन्वय समितिको चाहिँ प्रमुखज्यूको चाहिँ अध्यक्षतामा अनुगमन समिति छ है। त्यो अनुगमन समितिले सित सम्बन्धित भनेको त्यसमा प्रमुख जिल्ला अधिकारी पनि एउटा सदस्य हो र सुरक्षा निकायका चाहिँ प्रमुखहरू पनि त्यसको चाहिँ सदस्य हुनुहुन्छ। र हामीले चाहिँ सूचना यदि सिडिओलाई सूचना आयो अथवा सुरक्षा निकायलाई चाहिँ सूचना आयो भने अथवा चाहिँ उसले अनुगमनको क्रममा फेला पार्यो भने त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउनको लागि सम्बन्धित स्थानीय तहलाई नै त्यसलाई चाहिँ नियन्त्रणमा लिएर बुझाउने चाहिँ काम पनि भइरहेछ।
म आइसकेपछि नि केही तुलसीपुर एरियातिर चाहिँ केही तल्लो चाहिँ लमाई एरियातिर नियन्त्रणमा लिएर कारबाहीको लागि सम्बन्धित स्थानीय तहमा बुझाएको अवस्था छ। यसलाई चाहिँ अझ बढी सक्रियता के भन्दाखेरिमा आन्तरिक व्यवस्थापन नै गरेर स्थानीय तहले नै आफ्नो क्षेत्राधिकारभित्र चाहिँ आफ्नो भूगोलभित्र त्यो व्यवस्थापन गर्नुपर्ने हुन्छ र चाहिँ हामीले सूचना पाएको आधारमा पनि हामीले प्रहरी कर्मचारीहरू खटाएर त्यसलाई नियन्त्रण लिने कामहरू गरिरहेछौँ। यो सबैको चाहिँ सामूहिक प्रयासबाट मात्रै नियन्त्रण गर्न सकिन्छ। तपाईँहरू चाहिँ मिडियाका साथीहरू पनि त्यसै लाग्नु पर्यो होइन। स्थानीय समुदाय अझ बढी त यसमा नियन्त्रण गर्न त समुदाय नै बढी लाग्न पर्ने हुन्छ होइन। समुदाय लाग्न पर्यो, वडा लाग्न पर्यो, स्थानीय तह लाग्न पर्यो। अब हामी चाहिँ त्यसमा संलग्न कर्मचारीहरू चाहिँ त्यससित जिम्मेवारी लिएका कर्मचारीहरू लाग्न पर्यो। त्यस्तो गर्न सकियो भने सबैको प्रयासबाट चाहिँ नियन्त्रण गर्न सकिन्छ जस्तो लाग्छ।
दाङ जिल्लाका नाकावासीहरूको समस्या धेरै छ सिडिओ साहब, तपाईँ आइसक्नु भएको छ। अब उहाँहरूका समस्या बुझ्न, अप्ठ्यारा बुझ्नको लागि, दुःख सुख बुझ्नको लागि कहिले जाने?
अब अहिले मैले
अब चाडपर्व आइरहेको छ होइन, उहाँहरूलाई पनि त केही सम्बोधन गर्नुपर्ने होला नि त जिल्लाले,
यस्तो छ, म आइसकेपछि म जाने प्रयास पनि गरेँ।
सरकारले।
अब कतिपय ठाउँमा के भन्दा पैदलै जान नसकिने पनि बाटो झाडीहरू छ, बर्खाको कारणले चाहिँ त्यस्तो स्थिति रहेछ। तपाईँले भने जस्तो स्वाभाविक रूपमा यहाँको भूगोल बुझ्न त्यहाँ चाहिँ सीमा नाकाहरू चाहिँ अवस्था कस्तो छ, त्यहाँ हाम्रा बिओपीहरू कुन अवस्थामा बसिरहेछन्, प्रहरी इकाइहरू कुन अवस्थामा बसिरहेछन्, त्यसको चाहिँ हेर्ने कुरा स्वाभाविक हुन्छ। पानी भर्खरै आज केही चाहिँ अलिक घमाइलो भएको छ, अब बिस्तारै घमाइलो हुँदै जाला, यो बिचमा हामीहरू जान्छौँ।
सिडिओ साहब, सेवा प्रवाहका कुराहरू जिल्ला प्रशासन कार्यालयबाट कसरी अगाडि बढिरहेका छन्? अहिले जनताहरू, जिल्लावासीहरू विशेष कुन काम लिएर गराउनको लागि कार्यालयमा आइराख्नु भएको छ?
जिल्ला प्रशासन कार्यालय प्रवाह गर्ने सेवामा त खासै यहाँ के भन्दा तुलसीपुरमा इलाका प्रशासन कार्यालय छ, लमैमा इलाका प्रशासन कार्यालय छ भने जिल्ला प्रशासन कार्यालयबाट पनि
तपाईँ लमाई र तुलसीपुर पनि हप्तामा जानुहुन्छ सर एकपटक के छ?
अब त्यहाँ कस्तो छ भने त्यति चाहिँ समस्याहरू छैन, किनभने मैले अधिकार प्रत्यार्जन गर्ने प्रमुख जिल्ला अधिकारीले सबै अधिकार प्रत्यार्जन गरेको हुँदाखेरिमा प्रमुख जिल्लाको अधिकारी त्यहाँ गएरै सेवा दिनुपर्ने अवस्था हुँदैन, किन भन्दा मुद्दा मात्रै एउटा चाहिँ
हजुरभन्दा अगाडिको सिडिओ साहबले त त्यो काम गर्नुभएको थियो नि त, हप्तामा एक दिन लमाई, एक दिन तुलसीपुर गएर बसेरै चाहिँ सेवा दिने।
आवश्यकता पर्यो भने चाहिँ जानु पनि हुन्छ। म भिजिटको लागि म गएँ पनि होइन, हेरेको पनि छु, त्यहाँ भेटेको पनि छु, स्थानीय व्यक्तित्वहरूसित छलफल पनि गरेको छु। तर सेवा नै दिने हिसाबले चाहिँ प्रमुख जिल्ला अधिकारीको चाहिँ सबै अधिकार चाहिँ त्यहीँ दिइसकेपछि सिडिओ त्यहीँ गएर सेवा दिनुपर्छ भन्ने चाहिँ आवश्यकता मलाई लागेन, किनभने भेटघाट हो, भेटघाट जाँदाखेरि अरू बेला गएर पनि भेट्न सकिन्छ, नत्र चाहिँ सेवाकै हिसाबले भने त्यहाँ कुनै पनि काम चाहिँ जिल्ला प्रशासनबाट हुने मुद्दादेखि बाहेक अरू सबै सेवाहरू त्यहाँबाट हुने हुँदाखेरिमा त्यति खालको समस्या छैन। तपाईँले भने जस्तै यदि सिडिओ त्यहीँ गएर चाहिँ कार्यालयमै बसेर चाहिँ सेवा दिनुपर्ने अवस्था हो भने जुनसुकै बेला पनि जान सकिन्छ, खासै धेरै टाढाको कुरा पनि भएन, त्यो ठुलो कुरा भएन र आवश्यकता अनुसार प्रमुख जिल्ला अधिकारी नजाने कुरै भएन, गइहालिन्छ। र अर्को कुरा यहाँबाट दिने भनेको अहिले सबैभन्दा हामीलाई चाहिँ कार्यबोझ भनेको चाहिँ राष्ट्रिय परिचय पत्रको चाहिँ विवरण दर्ता गर्ने चाहिँ वर्कलोड छ। त्यसलाई पनि हामीले चाहिँ व्यवस्थापन स्टेसन थप गर्ने, कर्मचारी थप गर्ने, त्यसरी चाहिँ व्यवस्थापन गरेर चाहिँ हामी त्यो मिलाउँछौँ र अन्य सेवाहरूमा यहाँबाट खासै त्यस्तो चाप छैन।
आउँदै गरेको बडा दसैँ, दीपावली, छठको उपलक्ष्यमा सम्पूर्ण जिल्लावासी जनसमुदायलाई शुभकामना व्यक्त गरिदिनुहोस् र यो चाडपर्वको बेला विशेष हामीले ध्यान दिनुपर्ने कुराहरू खास के रहेका छन् यसो जानकारी गराइदिनुहोस्।
अब म यो सन्दर्भमा के भन्न चाहन्छु भने वास्तवमा यो अस्तिको जेन–जी आन्दोलनपछि अलिकति सबैमा एउटा निराशा छाएको छ है। अब त्यो बिस्तारै अब त्यो निराशालाई आशामा परिणत हामीले कसरी गर्न सकिन्छ त्यो खालको वातावरण हामी सबै क्षेत्रबाट चाहिँ गर्नुपर्ने अवस्था छ। एकदम नकारात्मकता फैलिएको छ, नकारात्मकतालाई सकारात्मकतिर कसरी चाहिँ हामीले चाहिँ गर्न सक्छौँ, हाम्रा सत्कर्महरू त्यतातिर चाहिँ लम्काउनलाई हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ प्रयास गर्नुपर्ने अवस्था छ। त्यो वातावरण बनाइदिन पनि म यो अवसरमा यो तपाईँको टेलिभिजन मार्फतमा आम जिल्लावासी आदरणीय दाजुभाइ दिदीबहिनी सबैमा अनुरोध गर्न चाहन्छु। अर्को कुरा चाडबाड स्वाभाविक रूपमा अलिकति चाहिँ आपराधिक घटनाहरू पनि चाडबाडको बेलामा अलि बढी घट्छ। खास गरी मादक पदार्थको सेवन गर्ने, त्यसबाट चाहिँ सिर्जित घटनाहरू चाहिँ घट्ने र जुवा तास खेलाउने खेल्ने, त्यसले चाहिँ आपराधिक क्रियाकलापहरू बढाउने र चाहिँ अन्य चाहिँ लागु औषधको सेवन लगायतका चाहिँ ऊहरू चोरी डकैतीका घटनाहरू पनि यदाकदा हुन्छन् र चाहिँ मादक पदार्थ सेवन गरेर अथवा लागु पदार्थ सेवन गरेर सवारी साधन चलाएर दुर्घटनाहरू पनि भएका घटनाहरू छन्। त्यो भएर सबैलाई एकदमै चाहिँ एकदम मर्यादित व्यवस्थित ढङ्गबाट चाहिँ आउँदो चाहिँ चाडपर्व चाहिँ मनाउन, त्यसलाई व्यवस्थापन गर्न, त्यसमा सबैले सहयोग पुर्याउन म हार्दिक अनुरोध गर्छु। र यो चाहिँ अलिकति चाहिँ सकारात्मकतातिर यो समाजलाई हामीले डोराउनलाई आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ सहयोग पुर्याउन पनि म अनुरोध गर्दछु। र यो अवसरमा म एकदमै विजयादशमी, शुभ दीपावली र चाहिँ छठ लगायतका अन्य जति पर्व छन् त्यो पर्वको एकदम मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, जिल्लाको समग्र वस्तुस्थितिको बारेमा। धन्यवाद सिडिओ साहब।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।